दर्शकवृन्द नमस्कार। उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार।
सिक्किममा कोरोना संक्रमणको मामिला अझै थामिएको छैन। शुक्रबार मात्र एकै दिनमा 25वटा नयाँ मामिला प्रकाशमा आएको स्वास्थ्य विभागका महानिर्देशक एवं सचिव डाक्टर पेम्बा टी भुटियाले दैनिक हेल्थ बुलेटिनमा जानकारी गराएका छन्। यसरी शुक्रबार बिहान 8 बजेसम्ममा राज्यमा कुल संक्रमण संख्या 854 पुगेको छ भने तीमध्ये 406 जना निको भएर घर फर्किसकेका छन्। एकजनाको भने कोभिड-19 को संक्रमणको कारण मृत्यु भएको छ। अहिले राज्यमा सक्रिय संख्या 447 रहेको बताइएको छ। डाक्टर भुटियाले दिएको जानकारी अनुसार बिहिबार ट्रुनेटमा 5वटा टेस्ट गरिएको थियो, जसमा सबैको रिपोर्ट नेगेटिभ आएको छ। यसरी नै आरटीपीसीआरमा कुल 313वटा टेस्ट गरिएको थियो, जसमा 24वटा नयाँ मामिला प्रकाशमा आएको छ। अर्कोतिर रम्फू स्क्रिनिङ सेन्टरमा बाहिरबाट आउने 173 जनाको ऱ्यापिड एन्टिजेन टेस्ट गरिएको थियो, जसमा 5 जनाको रिपोर्ट पोजिटिभ आएको छ। तीमध्ये 2 जना अर्धसैनिक बलका जवान र 2 जना एटिएमका क्यास लोडरलाई रम्फूबाट नै फर्काइएको अनि एकजना घर फर्किएका सिक्किमे सैनिकलाई भने हिमालयन फार्मेसीको कोभिड केयर सेन्टरमा राखिएको डाक्टर भोटियाले बताएका छन्। बिहिबार आरटीपीसीआर टेस्टमा पोजिटिभ पाइएका 24 जना मध्ये 19 जना दक्षिण सिक्किमको अल्केम फार्मा कम्पनीका कर्मचारीहरू र 5 जना टाँसिडिङ रेसिडेन्सी पेड क्वारेन्टाइनमा रहेकाहरू थाहा लागेको छ। राष्ट्रिय राजमार्ग 10 को बिरिक डाँडा छेउ 21 माइलमा बाटो चुटिएको थियो। लगातार परिरहेको पानीको कारण केही दिन अघि हाइवेको 21 माइलमा बाटो चर्किएको थियो भने एक दिन अघि भएको भारी वर्षाको कारण सोही ठाउँमा बाटो चुडिएको हो। टिस्टा नदीको जलस्तर धेरै बढेको कारण नदीले बाटो तानेको बताइएको छ। बाटोको आधा भाग चौडाइ अनि 100 फिट लम्बाइ नदीले तानेको बताइएको छ। यातायातलाई सुचारू राख्न राष्ट्रिय राजमार्ग 10 विभागद्वारा पहाडको भाग तासेर बाटो चौडा गरिने कार्य युद्धस्तरमा चलिरहेको बताइएको छ। गत केही दिन अघि एम्बुलेन्सबाट फरार भएका रिम्बीक छोटा हट्टाका कोरोना संक्रमित व्यक्तिलाई खोज्नको निम्ति शुक्रबार रिम्बीक लोधोमा समष्टिबाट लगभग 65 जना मानिसहरू 3 माइल नजिकको जंगलमा खोज्न गएका थिए, जहाँ उनलाई शुक्रबार गाउँलेहरूले देखेको बताइएको थियो। तर धेरै खोजी गर्दा पनि उनको पत्तो नलागेको बताइएको छ। रिम्बीक लोधोमा समष्टि सभापति नोर्देन शेर्पा लगायत समष्टिका युवा जमातले बिहानदेखि जंगल पसेर खोज्ने कार्य गरेको भए तापनि कुनै अत्तोपत्तो नलागेको जानकारी समष्टिका प्रतिनिधिहरूले दिएका छन्।
पाउला जस्तो छ, मैले पनि त्यसै कोसिस गरेको जारी त छ है।
हुन्छ हुन्छ।
जरुरी छ नि, अब खोज्दै चाहिँ पाएँ नि हामी होइन।
साह्रो पनि छ है, एक प्रकारले मजा पनि आउँदैछ है। पाउँछ भन्ने सम्भावना छैन, तर पनि हामी जतिजना सक्दो 40-50 जनाले खोजिरहेको छौँ है, आफ्नो आफ्नो ग्रुप बनाएर।
हाम्रो यता सुमनलाई पनि अब म सोध्न चाहन्छु एकछिनबाट। आसेन, तिमीलाई यहाँ कस्तो भइरहेछ?
अब महसुस त के हुन्छ भन्दाखेरि दुःखको कुरा हो यो हो। हाम्रो छोटाटाको अङ्कल के अरे न भीम राई अङ्कल हराउनु भएछ होइन।
भीम राई,
हामी सबै अब सपोर्ट होइन, गाउँलाई सपोर्ट दिँदै उसलाई खोज्नु आएको हामी यो जङ्गलमा। खै नपाउला जस्तो छ आज त होइन, आशा पनि छैन अब साह्रै पाउने
अझै अब छटाटाकै बासिन्दा अब सुमनलाई पनि म सोध्न।
होइन।
जङ्गल घुम्नु एकदम मजा आइरहेको छ, जुगाले खाएर। हामीसँग किनादा पनि हुनुहुन्छ।
यहाँ अब भनेको यो भ्यू राम्रो लागेर पो त हुन्छ, छोडिदिनु छोडिदिनु।
हामी म चाहिँ छोटा तर बुथ एउटै भएकोले किन त यहाँ बुथको हामी एउटै खोजिराखेको छौँ, पाउने आशामा छौँ।
हुन्छ, धन्यवाद। हेर्नुहोस्, यस्तो जङ्गलमा हामी हिँडिरहेको छौँ यहाँ दुःख गरेर, तर अहिलेसम्म अत्तो पत्तो छैन भीम राईको। हाम्रा फेन्जेटारका एकदमै मामा आज चाहिँ यहाँ चाहिँ भीम राई अब पाउनु सक्छ या सक्दैन?
अब कुरा चाहिँ यस्तो छ कि भीम राई भन्ने चाहिँ एकदम छोटाटा निवासी होइन।
मैले अघि भने त गाडीमा आउँदा पनि होइन, आउँदा भनेको नि त भोलिको दिनमा के हुन्छ
हजुर
उहाँ चाहिँ
थाहा हुँदैन, तर बाँचेको लाइफ चाहिँ डिसिजन गर्ने आफ्नो हातमा छ नि त, कसरी जिउनु पर्ने होइन।
9-10 वर्ष अगाडि नै उहाँ चाहिँ अब उसको केही एउटा त्यस्तै केसको कारणले गर्दा उहाँ चाहिँ जेलमा जानुभएको थियो र त्यस कारणले गर्दा उहाँ चाहिँ अलिक एकदमै सिधा मान्छे होइन, सिधा सादा मान्छे होइन।
हजुर हजुर
त्यसले गर्दा उसकोमा चाहिँ अब त्यो कतिवटा त्यो सोच्ने त्यो क्षमता नभएर चाहिँ होइन, त्यसले गर्दाखेरि चाहिँ अब उसलाई चाहिँ अब त्यो जेलमा पनि कतिवटा त्यो अब सायद उसलाई त्यो कतिवटा अब नलेज भएन होला।
हजुर
त्यसले गर्दाखेरि चाहिँ के अरे अब उसलाई चाहिँ त्यो कोरोना पोजिटिभ एक्कासी निक्लिँदाखेरि चाहिँ अन्त उसलाई चाहिँ मलाई कहाँ चाहिँ लाँदैछ भनेर चाहिँ एउटा गाडीमा उसको एउटा त्यो सायद सोच भयो होला।
हजुर।
त्यसले गर्दाखेरि ऊ चाहिँ एक्कासी यो 3 माइलको जोरबङ्गला 3 माइलको जङ्गलमा चाहिँ अब के अरे ऊ चाहिँ अब भाग्यो होइन, भाग्यो र भागेर आज पाँचौँ दिन भएको छ।
हजुर।
र पाँचौँ दिनमा चाहिँ हामी रिम्बिक लोधोमा समष्टि श्री नरदिन सरको अगुवाईमा चाहिँ हामी यहाँनिर अब फेन्जेटरवासी हामी 6-7 जना हामी यहाँनिर अब छोटा टोलाई यसो सहयोग गर्नको निम्ति हामी यहाँ खोज्न आइराखेको छौँ।
हजुर।
र अहिले हामी जारी नै छौँ खोज्नेमा।
हजुर।
अहिले समय त्यस्तै भयो होला, लगभग भनौँ अब हामी 11:15 मात्रै हुँदैछ अहिले होइन।
हजुर।
र पनि अब हामी बेलुका 4 बजीसम्म चाहिँ खोज्ने उसलाई हामी एकदमै प्रयास जारी छ हाम्रो।
राज्य सरकारको निर्देशनमा भइरहेको अगस्त महिनाको दोस्रो राज्यव्यापी लकडाउन आज चम्पासरी ग्राम पञ्चायत अन्तर्गत मिलनमोड क्षेत्रमा पनि पूर्ण रूपमा पालन गरिएको छ। मिलनमोड व्यवसायी समितिले राज्य सरकारको निर्देशनलाई सिरोपर राख्दै आफ्ना दोकानपाटहरू पूर्ण रूपमा बन्द राखेका छन् भने मिलनमोड क्षेत्रमा यातायातहरू पनि ठप्प रहेको छ। साथै मानिसहरूको आउजाउ पनि नरहेको देखिएको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अपने सपनों को संजोने के लिए ओम डेवलपर्स लेके आए हैं श्री श्याम फार्म हाउस विला, जिसकी पहले फेज के सभी प्लॉट्स बिक चुकी हैं और दूसरे फेज की बुकिंग और रजिस्ट्रेसन है चालू। प्लॉट की साइज है 3 से 6 कट्ठा तक। तो देर किस बात की, अभी फोन उठाइए और बुक कीजिए Shri Shyam farm house villa Phulbari. Contact number 9609784045 या 9733036000। बहुत जल्द इसके तीसरे फेज की प्लॉट भी लॉन्च होने जा रही है।
इक्फाई युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ जस्तै IT, law, management, hospitality management, hotel management अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्नमेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800 120 8991.
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत।
दार्जिलिङको सीमान्तकृत समष्टि रिम्बिक लोधोमा क्षेत्रबाट एकै दिनमा 5वटा कोरोना पोजिटिभ मामिला पुष्टि भएको छ। बिजनबारी खण्ड स्वास्थ्य अधिकारीले दिएको जानकारी अनुसार शुक्रबार रिम्बिक लोधोमा क्षेत्रमा 5 जना कोरोना पोजिटिभ पाइएको हो। उनीहरूलाई थप उपचारको निम्ति त्रिवेणी स्थित कोभिड अस्पताल लगिएको थाहा लागेको छ। स्थानीय लोधोमा भेगबाट एकजना वृद्ध कोरोना पोजिटिभ पाएपछि उनको सम्पर्कमा आएका सम्पूर्णको स्वाब टेस्ट गरिएको थियो भने जसमध्येमा 5 जनाको स्वाब टेस्टको रिपोर्ट पोजिटिभ आएको छ, जसमा 41 वर्षको एकजना पुरुष लगायत क्रमैले 24 वर्षीय 2 जना तथा 45 वर्षीय एकजना महिला एवं 15 वर्षको बालिकाको स्वाब टेस्ट पोजिटिभ आएको हो। शुक्रबार पोजिटिभ आउने प्राय जसो नै बिहिबार पोजिटिभ आउने वृद्धको परिवारसँग सम्बन्धित रहेको थाहा लागेको छ।
दुबईबाट केरल आइरहेको एयर इन्डियाको विमान कोझिकोड इन्टरनेसनल एयरपोर्ट नजिक दुर्घटनाग्रस्त भएको छ। प्राप्त जानकारी अनुसार यो विमान अवतरण अवधि दुर्घटनाग्रस्त भएको हो। रनवेमा चिप्लिएर छेउको उपत्यकामा खस्दा यो दुर्घटना भएको बताइएको छ। विमानमा कुल 191 जना सवार रहेका थिए। डाइरेक्टर जेनरल अफ सिभिल एभिएसनले यस मामिलामा विस्तृत जाँचको आदेश दिएका छन्। दुर्घटनापछि राहत र बचाउ कार्यका लागि टोली घटनास्थलमा पुगेको छ। साथै फायर ब्रिगेड र एम्बुलेन्स गाडीहरू पनि घटनास्थलमा तैनात रहेका छन्। जानकारीका अनुसार विमान दुबईबाट अपराह्न 4 बजेर 45 मिनटमा उडेको थियो भने यसमा 184 जना यात्री, 2 जना पाइलट समेत कुल 6 जना क्रू मेम्बर सवार थिए। उक्त दुर्घटनामा विमानका पाइलटको समेत मृत्यु भएको बताइएको छ। लगातार रूपमा आएको पानीले रङ्गीत नदीमा बढेको जलस्तर तथा जमिन कटानले पुल बिजनबारी समष्टिको सिक्किमको सीमामा रहेका सिङ्लावासी चिन्तामा परेका छन्। मुख्य रूपमा निरन्तर रूपमा परिरहेको पानी तथा गत मङ्गलबार राति आएको मुसलधारे पानीले रङ्गीत नदीमा एक्कासी बाढ जस्तो हालत बनिएको थियो भने उग्र पानीले कमजोर रहेको बाँधको धेरै हिस्सा कटान गरेकोले सिङ्लावासीको जीवन खतरामा परेको छ।
वासीबाट यो सूचित गर्दछु कि म अहिले जोरथाङ अनि सिङ्लाका बोर्डरमा रहेर म बोलिरहेको छु। कारण यहाँ अहिले यो वेस्ट बङ्गाल सरकारले बनाएका 80 सालमा बनाएका बाँध साथै 2007मा बनाएका नरेगाले बनाएको बाँधलाई हिजोको 2 दिनको पानीले भयङ्कर रूप लिएका छ यस रङ्गीत रिभरले। अनि यसले धेरैभन्दा धेरै यस बाँधलाई क्षति पुर्याएको छ। त्यसै कारण म हजुरहरूलाई साथै जिटिए चेयरम्यान अनि कन्सर्न डिपार्टमेन्टलाई यस बाँधलाई छिटोभन्दा छिटो बनाइदियोस् भन्ने म आशा राख्दछु। किनकि यस बाँधले नै सिङ्ला बजारका मानिसहरूलाई सुरक्षित राखेको छ र यस बाँधलाई छिटोभन्दा छिटो नियन्त्रण गरिदिनुहुन्छ साथै बनाइदिनुहुन्छ भनी म हजुरहरूप्रति सिङ्ला बजारको तर्फबाट म जिटिए चेयरम्यान तथा कन्सर्न डिपार्टमेन्टलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
सामाजिक दूरत्वलाई कायम राख्दै मङ्पू रविन्द्र सङ्ग्रहालयमा विश्वकवि रविन्द्रनाथ टेगोरको 80औं पुण्यतिथि श्रद्धापूर्वक पालन गरियो। शुक्रबार मङ्पुमा कवि गुरुदेवको सङ्ग्रहालयमा सूचना अनि संस्कृति विभागका अधिकारी जगदीश चन्द्र रोय, केयरटेकर शिशिर रावत, सिन्कोना बगान व्यवस्थापक बर्णाली विश्वास, कर्मचारी विशाल मुखिया अनि सिन्कोना अस्पतालका डाक्टर अरूप घोषालको उपस्थितिमा कवि गुरुदेवको शालिगमा पुष्प अर्पण अनि खदार्पण गरी श्रद्धाञ्जली अर्पण गर्दै गुरुदेवको 80औं पुण्यतिथि पालन गरियो।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।